दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग विशेष संवादको लागि पदम रोकायाजी हुनुहुन्छ। विशेष राजनीति समसामयिक विषयमा खरो बहस अथवा खरो टीका टिप्पणी गर्ने व्यक्तित्वसँग हामी कुराकानीमा जोड्न लागेका छौँ। नमस्ते अनि स्वागत छ सर।
नमस्कार, सम्पूर्ण मिडियामा म पदम रोकाया तर्फबाट नमस्कार।
सन्चै हुनुहुन्छ कि?
हजुर एकदम ठिक छ, आरामै छ भनौँ।
आजभोलि मिडियाबाट अलिक बाहिर जानुभयो नि, किन?
हजुर, म मिडियादेखि झन्डै मैले मिडियामा आएर नबोलेको यो जेनजी आन्दोलन पछिबाट ठप्पै भनौँ न।
किन?
यहाँ बोलेर के काम छ भने यहाँ दुनियाँलाई नेता हुने चिन्ता छ। यहाँ जो आउन् यी सबै नेतै हुने चिन्ता हो कि यहाँ जो आउन् यो देशको चिन्ता छैन। नेता हुने, आफू बन्ने र आफू चिनिने र भाइरल हुने मात्रै हो। त्यो सोच मसँग छैन।
छैन, तर पछिल्लो समय त खुलेरै खुलेरै लाग्नु भएको थियो नि त, तपाईँ पनि खुलेरै राजनीतिमा लाग्नु भएको थियो होइन र?
यो मिडियामा आएर बोले, हजुर म खुलेर देशको माया गर्ने एउटा, देशलाई चिन्ता गर्ने एउटा युवा हो होइन। यहाँ के छ भने जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन रगत बगाए कसले, को मरे, कसले आमाले छोरा गुमाइन्, कसले बहिनीले दाइ गुमाइन् होइन, बाजेले नाति गुमाए।
हजुर। हो।
तर आज जेनजीको आन्दोलनकर्ता हामी हो भन्दै उफ्रिरहेछन् कोही। जेनजीको आन्दोलनकर्ता कसैलाई यहाँ के पद, मन्त्री पद पाए होइन, कसैले जागिर पाए, त्यो पनि फाइदा भइरहेछ। अनि राजनीतिक यही यसैको लागि हो त? होइन नि त।
होइन।
देश परिवर्तन गर्न र देश बनाउनको लागि जसले देशको लागि योगदान गर्छ त्यही युवाभित्रको म पनि हो। अहिले आएर पछि यो मिडियामा आएर बोलेर राजनीतिक कुरा गरेर ए म यो पार्टीको, म यो नेता हो, यस्तो यो भनेर कामै छैन अहिले। त्यो भएर जबसम्म यो देशका जनताहरूले बुझ्दैनन् तबसम्म यहाँ राजनीति गरेर कुरा गरेर मिडियामा आएर बोलेर हुनेवाला केही छैन।
पदम सर, पछिल्लो समय अथवा हिजो मात्रैको दुईटा तस्बिरले सामाजिक सञ्जाल यतिखेर तातिएको छ।
हजुर
एकापट्टि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपा र एमालेका अध्यक्ष केपी शर्मा ओलीको फोटो, अर्कोतिर रवि लामिछाने र बालेन शाहको सँगै सवार गरेको गाडीभित्रको तस्बिरले सामाजिक सञ्जाल तातेको छ। यसरी यो दुई तस्बिरलाई तपाईँले कसरी लिनुहुन्छ?
होइन, मैले के लिइरहेको छु भने पुराना नेताहरूलाई केही गर्छन् भन्ने आश थियो, तपाईँ हामीले भोट दिया, यिनीहरूले केही गरेनन्, माखो मारे, केही पनि गरेनन्, माखो मार्न बाहेक केही गरेनन्। अब नयाँ बालेन र रविको हाम्रो पनि आश हो, उहाँहरूलाई हामीले खुलेआम समर्थन गरे हो, खुलेआम देशलाई
गर्नु पर्यो अब पनि, होइन र?
नयाँ नौजवान युवाहरू आउनुपर्छ भनेर हामीले समर्थन दिए पनि हो। र खुलेआम हामी तपाईँ हामी सबै मिलेर जेनजी आन्दोलन हुँदाखेरि त्यत्रो साथ सपोर्ट गरेर बालेनलाई प्रधानमन्त्री हुनुहोस् भनेर हामीले समर्थन दिएकै हो होइन।
दिनुहुन्छ कि दिनुहुन्न अब?
तर अहिले अब सुशीला कार्कीको सरकार हुँदाखेरि यता कता जेनजीहरूको रगत बगेर जेनजीहरूको एउटा खुन र पसिनाको त्याग र तपस्याले बनेको सरकारसँग कमसेकम रवि लामिछाने जेलभित्र थिए, बाहिर आइरहेछन्। हिजो बालेनसँग भेट भयो, यता एमाले र कङ्ग्रेस त पहिले नै सँगै थिए उनीहरू होइन, उनीहरूकै सरकार थियो। अब अहिले सरकार बाहिर बसेका यी दुई तत्त्व मिलेर गर्छन् के भन्ने कुरा चाहिँ चासोको कुरा हो। तर मेरो विचारमा के हो भने जो आउँछन् जो मिल्छन् देश चाहिँ बनाऊ है।
बनाऊ।
उही पुरानो देश नेपाल, उही पुरानो खाल्टाखुल्टी, उही पुरानो तेरो मेरो मान्छे बनाउने, उही पुरानो सत्ताको भागचोरी गर्ने हुन् भने उही बालेन र रवि आउँदैमा हुनेवाला पनि केही छैन होइन।
तपाईँले पहिले शङ्का गरिदिनुहुन्छ क्या, कमसेकम एकचोटि चान्स त दिउँ भन्ने खालको नेपाली जनताको धारणा छ।
अब शङ्का सुन्नु न, नेपालमा जो आउँछन् जो जोगी आउँछ कानै चिरेको, नेपालमा जो जोगी आउँछन् कानै चिरेका, जो मन्त्री आउँछन् सुन्नु न, अहिले सुशीला कार्कीको सरकारले तत्कालीन विद्यार्थी मार्ने हत्याराहरूलाई पक्राउ गरेर तत्काल विद्यार्थी मार्ने, तत्काल ती पुलिसलाई नै मार्ने व्यक्ति, जो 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 व्यक्तिले देशको अत्याचार र अन्याय गर्छ, देशलाई लाज आन्छ, तिनीहरूलाई जेल खोज्नु पर्दैन।
त्यस्तो पनि नभनिहालौँ न सर। हजुर।
यी सबै भारत र चाइनाको अधीनमा बस्ने जो मन्त्री पनि, अहिलेका सरकारका मन्त्री पनि पुराना सरकारका मन्त्री पनि, कुनै एउटा मान्छे जेल गयो, कुनै एउटा बलात्कारी जेल गएको देख्नु भएको छ?
को हो?
उही पुरानो र नयाँ सरकार उही त छ नि। रवि र बालेन आयो भने गऱ्यो, त्यही गऱ्यो भने, त्यही शैली भयो भने जनताले को माथि आश गर्ने त ल भन्नु न? जनताको आश के त? जनताले युवाले केही परिवर्तन गर्नु पर्यो है, हाम्रो देश पनि बन्नुपर्छ, हाम्रो देशमा सबै भएर पनि हामी गरिब छौँ भनेर जनताले तपाईँको जेनजी आन्दोलन भएर त्यत्रो युवाहरूले रगत बगाएनन्। मेरै अगाडि कैयौँ दाईहरूले त्यहाँ रगत बगाए, मेरै अगाडि पानी भन्दै मरे होइन, हामीलाई नै गोलीका छर्राहरू लागे, त्यत्रो आँसु ग्यास खाइयो। अब आज हामी यो आन्दोलन गर्ने भनेर मान्छेहरू हिँडिरहेछन् होइन। त्यो बेला छाती खोलेर देशको लागि रगत बगाउनेहरू आज खोइ त? उनीहरू तपाईँ हामी जस्तै गुमगाम छन् होइन। जब त्यो आन्दोलनमा अनुहारै देखाएको थिएन तिनीहरूका अनुहारै देखाएको थिएन मैले, त्यो एयरपोर्ट बचाउने हामी हो। ल एयरपोर्टमा जति पनि मेरो त्यहाँ साथीहरू छन्, मोबाइलमा मसँग भिडियो छ, त्यो एयरपोर्ट जलाउनु हुँदैन, एयरपोर्ट बचाउनुपर्छ भनेर त्यहाँको एउटा क्याप्टेन हुनुहुन्थ्यो, मेन आर्मीको नेतृत्व गर्ने व्यक्ति, उहाँसँग मैले समन्वय गरेर त्यो तालमेल मिलाएर समन्वय गरिसकेपछि एयरपोर्ट हामीले बचाएको भने त्यसरी नै हो भने त्यसरी नै एयरपोर्टभित्र नेता छन् कि छैनन् हामी हेर्छौँ।
एयरपोर्ट जलाउन गइरहेको थिएँ।
एयरपोर्ट बचाउनुपर्छ, यो सार्वजनिक हाम्रो प्लेन चढ्ने ठाउँ हो, हाम्रो विदेशमा जाने र आउने हाम्रो यो माध्यम हो। त्यहाँ विभिन्न देशका एरोप्लेनहरू छन्, त्यहाँभित्र युवाहरू गयो भने कोही पार्टीका छन्, कोही झोलेहरू छन्, कोही जाँड खाएर गएका छन्, तिनीहरूले प्लेन तोडफोड गऱ्यो भने अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नेपालको एयरपोर्टलाई त ब्यान्ड हान्छन्। यो ब्यान्ड हान्नुभन्दा पहिला एयरपोर्ट बचाउँ भनेर त्यहाँको सेना प्रमुख एक को हुनुहुन्थ्यो, म नाम चिन्दैन उहाँको, उहाँलाई म विशेष धन्यवाद दिन्छु। उहाँसँग मेरो सहकार्य भएर उहाँले एकदम राम्रो पहल मिलेर तपाईँको एयरपोर्टमा त्यहाँको माहौललाई हामीले ल्याएको हो। त्यसरी नै हरेक ठाउँमा माहौल मिलाएको भए अरू ठाउँहरू पनि त जल्दैन थियो नि, होइन? त्यो आन्दोलनको विकल्प जलाउनु नै, तोडफोड गर्नु, मान्छे मार्नु नै विकल्प होइन नि त।
होइन, समस्याको समाधान त्यो होइन नि त।
हो, समस्याको समाधान समयमै यिनीहरूले राजीनामा दिएको भए यत्रो विद्यार्थी मर्दैन थियो नि, यत्रो तोडफोड आगजनी त हुँदैन थियो नि। यहाँ मान्छेले के भनिरहेछन् भने जलाउनु हुँदैन अरे, जलाउन बाध्य कसले बनायो त? त्यो कुरा गरौँ न ल। मान्छेले जलाए रे, ल जलाए रे, जलाउन बाध्य कसले बनायो त? त्यो कुरा पनि त गरौँ न। रहरले त योभन्दा अगाडि जलेन होला। यिनीहरूले चुनाव जितेर आउने बित्तिकै जनताले त चुनाव जिताएर पठायो नि त, जनताले चुनाव जिताएर तपाईँ काम गर्नु भनेर पठाए होइन। आज यिनीहरूले नै जलाउन बाध्य बनाए हुन्। यहाँ कसैले एउटाले उस्काएर थोरै जलाए हुन् युवाहरूले। त्यही भएर देशको युवाहरूले अबको आवश्यकता भनेको जो देशलाई माया गर्छ, चाहे रवि हो, चाहे बालेन हो, चाहे वैकल्पिक पार्टीहरू हुन्,
हेर्नुहोस् न, रवि लामिछाने नक्कु जेल, नक्कु कारागारबाट जब रिहाई भए होइन, त्यसपछि मान्छेहरूको त्यो जनसागर देख्नुभयो भनेपछि रविप्रति त मान्छेको त रहेछ नि त, एक खालको रविले गर्छ भन्ने खालको त रहेछ नि त।
होइन ठिक छ, रविले पनि त गर्छ भनेर जनताले 21-22 सिट दियो होला नि त, उनले पनि त सिट ल्याएकै हुन् नि। त्यही माओवादी एमाले कङ्ग्रेससँग फाइट गरेरै 21-22वटा सिट त ल्याएकै हुन्। रविसँग पनि आश छ, जनताको आश छ, नहुने होइन। बालेनसँग पनि आश छ। नेकपा एमालेका कार्यकर्ता त केपी शर्मा ओलीसँग पनि त आश थियो नि। नेकपा कङ्ग्रेस होइन होइन सुन्नु न,
तर नेकपा एमाले नेपाली काङ्ग्रेससँग नदाँच्नुहोस् न, नयाँहरू बालेन शाह, रवि लामिछानेलाई नदाँच्नुहोस् न सर त्यसरी।
पार्टीका कार्यकर्तालाई नेताको आश त हुन्छ नि, आश त छ नि।
त्यो त हो, तर सर्वसाधारण उल्लेर गएको छ त, रवि र बालेनप्रति त सर्वसाधारण गएका छन्, तिनी पार्टीका कार्यकर्ता होइनन् सर।
तर सुन्नु न, जस्तो कि हर्क साम्पाङको पार्टी छ, हर्क साम्पाङको पार्टीका कार्यकर्तालाई हर्क साम्पाङ सम्बन्धी आश भएर त समर्थन गरे होला नि। एमालेको कार्यकर्तालाई केपी शर्मा ओलीप्रति आश त होला नि, कङ्ग्रेसलाई शेरबहादुर देउवाप्रति आश होला, माओवादीको प्रचण्डसँग आश होला
अनि केपी शर्मा ओली नेकपा एमालेका विचारधाराका मान्छेहरू गएका छन् भनेदेखि हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने त पार्टी, त्यो स्वतन्त्र पार्टी भन्दा पनि स्वतन्त्र नागरिकहरू, हिजो कुनै पृष्ठभूमिमा थिए ती नागरिकहरू गएका छन् क्या सर।
होइन। तर यी सब सुन्नु सुन्नु
भनेपछि बालेन, हर्क, रविप्रति त मान्छेहरूको त्यो एक खालको उनलाई एकचोटि दिनुपर्छ भन्ने खालको त छ त।
सुन्नु हो, त्यही आश भएर त जेनजी आन्दोलनमा बालेनलाई सिधै प्रधानमन्त्री बन्नु भने होइनन्। बालेन आँट गरेर यदि बालेनले प्रधानमन्त्री भएको हुन्छु भनेको भए हामी जेनजीहरूले सडकबाटै प्रधानमन्त्री बनाइदिन्थ्यौँ बालेन शाहलाई, यो चुनाव गर्नै पर्दैन थियो नि। तपाईँको नेपालको ऐन कानुन र संविधान मानिसकेपछि, कानुनलाई टेकिसकेपछि चुनावमा त जानु पर्यो। चुनावमा जानको लागि त पार्टी खोल्नु पर्यो होइन। पार्टी खोलिसकेपछि त एउटा रविको छुट्टै, बालेनको छुट्टै, कुलमान घिसिङको छुट्टै होइन, अब हर्क साम्पाङको पार्टी छुट्टै भयो भने, अरू पार्टी एकजुट भयो भने फाइदा अरू पार्टीले लिएनन्। यहाँ त मलाई लाग्छ यस्तो छ कि यहाँ सुन्नु, मेरो पार्टी तेरो पार्टी भनेर यी सबै तैखा मैखा मिलेर लास्ट अन्तिममा यिनै पार्टीलाई चाहिँ मतदान दिन बाध्य बनाउने जस्तो परिस्थिति नआओस् भन्न चाहन्छु क्या म त भन्छु। बालेन र हर्क, रवि, कुलमान यो मिलेर यिनीहरूले एक पार्टी खोल्नुपर्छ भन्छु म त के होइन। यिनीहरूले मिलेर काम गरे भने जनताको माग सजिलै पुरा हुन्छ के। जनताले आस्था गरेका छन् नि त, यिनीहरूमाथि अहिले लगभग आस्था छ नि होइन।
गरेको छ।
भने अब यिनीहरूले बालेनले छुट्टै पार्टी, रविले छुट्टै, हर्कले छुट्टै, कुलमानले छुट्टै होइन, अर्को तपाईँले छुट्टै, म अर्कोले छुट्टै, यसो गरेर हुँदैन के। एउटा देश सानो 3 करोड जनसङ्ख्या भएको झन्डै झन्डै नपुगेको देश यहाँ 300वटा पार्टी भएर हुन्छ भने यहाँ त मलाई लाग्छ। हेर्नुहोस्, तपाईँ भन्नुहुन्छ कि मिडियामा आएर किन बोल्नु हुँदैन होइन, राजनीतिक चासो तपाईँहरू जस्तो व्यक्तिले किन दिनुहुन्न, यो मिडियादेखि राजनीतिदेखि तपाईँहरू किन भागिरहनु भएको छ भन्नुहुन्छ नि। तपाईँहरूले कतिचोटि बोलाएर म आज आउँदैछु, मलाई यो आएर बोल्नु छैन क्या, मलाई आएर यहाँ बोलेर हुन्छ के?
हो।
जनताले जबसम्म बुझ्दैनन्, जनताले बुझेरै जेनजी आन्दोलन भएन। अझ पनि के भयो, ल आन्दोलन गर्ने सक्रिय, ल तपाईँको जेनजीमा सक्रिय आन्दोलन गर्ने व्यक्तिहरू आज त्यहाँ जेनजी आन्दोलनका मैयौँ नेता भन्नेहरूलाई मैले त्यहाँ अनुहार देखाएको थिइनँ यिनीहरूको। सुरुमै फ्रन्ट पेजमा मसँग भिडियो छ, हेर्नुहोस्, फ्रन्ट पेजमा जो गोली खाएर मरे तिनी युवा, तिनलाई चाहिँ म स्यालुट गर्छु। यिनी अहिले जेनजीका मौ नेता भन्ने व्यक्ति तिनी यिनीहरूको त त्यहाँ अनुहार पनि थिएन कि, यिनीहरू त यता यहाँ बानेश्वरको पुलमा बसिरहेको थिए।
अच्छा,
यस्तै हो यहाँ नेपालमा हेर्नुहोस्, जसले काम गर्छ, जसले रगत बगाए
को को ठ्याक्कै ठ्याक्कै भन्नु त, तपाईँले देख्नुभएको बानेश्वरको बिजुली बजारको पुलमा बस्नेहरू को को थिए, ठ्याक्कै नामै भन्नुहोस् त।
सबै सबै अहिलेका जति जेनजी नेताहरू मैयौँ भन्नेहरू छन् नि, त्यहाँ जेनजी नेताहरू जो मैयौँ भन्ने व्यक्तिहरू छन् नि, सुदन गुरुङ त उहाँ पानी बाँडिरहेको थिए।
सुदन गुरुङ,
सुदन गुरुङ त स्वयंसेवकको भूमिका निर्वाह गर्दै पानी बाँडिरहेको थिए। मिरा ढुङ्गाना सुङ्गाना सुन्नु न, मिरा ढुङ्गाना लगायत अहिलेका यी के हाम्रा यी जति पनि व्यक्तिहरू छन् नि, यिनीहरू तपाईँ जोसुकैलाई सोध्नुहोस्, आन्दोलनको फ्रन्ट पेजमा यिनीहरू फ्रन्ट पोइन्टमा फर्स्ट टार्गेटमा यिनीहरू कोही पनि थिएनन् यहाँ।
अहिलेका चल्दा बल्दा जल्दा बल्दा चर त सुदन गुरुङ हो।
यिनीहरूको त अनुहार कसैले पनि देखाएको छैन। ल त्यहाँ मेरो मोबाइलमा भिडियो छ, हेर्नु न तपाईँले, त्यहाँ यिनीहरू कसैको अनुहार देख्नुहुन्न। त्यहाँ जसले गोली खाएर रगत बगाए तिनीहरू हुन् देशलाई सच्चा माया गरेर देश परिवर्तन खोज्ने, देशको परिवर्तन भएको हेर्न चाहने र देशको लागि प्राणी त्याग गरेर रगत बगाउने तिनी युवालाई चाहिँ स्यालुट गर्छु। यिनीहरू सब नेता बन्न आउन्।
सर ठ्याक्कै भनिदिनुहोस्, तपाईँ रवि लामिछानेप्रतिको धारणा के हो भनिदिनुहोस्।
रवि लामिछाने अब के भनौँ, रवि लामिछाने भनेको देशलाई आवश्यकता हुने देशका होनहार एउटा युवा हुन् भनेर तपाईँ हामीले समर्थन गरे होइन, होइन तपाईँ हामीले मिडियामा आएर बोले होइनौँ,
गरे हौँ अब भनेपछि गरे हौँ, अब नगर्ने भन्ने सोच हो तपाईँको?
होइन। यस्तो छ कि हामी देशलाई जसले राम्रो काम गर्छ त्यसको समर्थन गर्ने हो। देशलाई जसले काम गर्न सक्दैन जोसुकै हुन् समर्थन गरिँदैन। हामीलाई चाहिएको, हामी युवालाई चाहिएको भनेको देश परिवर्तन हो।
मतलब
देश, हाम्रो देश पनि
एकचोटि टेस्ट त गर्नु पऱ्यो नि त, रवि लामिछानेलाई पनि टेस्ट त गर्नु पऱ्यो नि त प्रधानमन्त्री।
टेस्ट त गरिसक्यो। रवि लामिछानेलाई टेस्ट गर्नु छ, बालेनलाई गर्नु छ, हर्कलाई गर्नु छ, यहाँ गोपी हमाललाई गर्नु छ, कुलमानलाई गर्नु छ, सबलाई आशा गरेका व्यक्तिहरू त हुन्।
हो।
अब आशा गरेर मात्रै भएन नि त, यिनीहरू एक ठाउँमा आएर पार्टी खोलेर हामीलाई भोट गर्न मात्रै सजिलो होस् न त। हामीले हर्कलाई भोट गर्ने कि रविलाई भोट गर्ने, हामीले बालेनलाई भोट गर्ने कि हर्क साम्पाङलाई गर्ने, हामीले कुलमानलाई गर्ने कि हर्क साम्पाङलाई गर्ने? ल तपाईँ यो भन्नु न। ल म प्रश्न यिनीहरूलाई भन्न चाहन्छु कि तिमीहरू देश बनाउन आयो कि नेता बन्न आयो? कुलमानलाई हो, कुलमानलाई, हर्कलाई, बालेनलाई, रविलाई र हर्कलाई, बालेनलाई, रवि लामिछानेलाई, कुलमानलाई म यहीँबाट च्यालेन्ज गर्न चाहन्छु।
तपाईँको कुरा प्रश्न चाहियो।
तपाईँहरू हामी जनतालाई पागल बनाउने हो कि म देश परिवर्तन गर्छु भनेर भिजन ल्याएर आउनु भएको हो कि नेतै बन्न आयो कि या पुराना पार्टीको जस्तै? हामीलाई कन्फ्युज नपार्नु न। अब मेरै जिल्लाबाट, ल मेरै जिल्लाबाट जुम्लाबाट हर्कको पार्टीबाट पनि एकजना उठे, रवि लामिछानेको पार्टीबाट पनि एकजना उठे, बालेनको पार्टीबाट पनि एकजना उठे, कुलमानको पार्टीबाट एकजना उठे। भोट कसलाई दिने? भोट कसलाई दिने?
ज्ञानेन्द्र शाहीलाई
ज्ञानेन्द्र शाही त जुम्लाबाट उठ्दैन भन्ने कुरा आइरहेछ नि हल्ला।
हो र? किन नि?
उनी ललितपुर क्षेत्र नम्बर 1बाट उठ्ने, जुम्लाबाट नउठ्ने भन्ने कुरा आइरहेछ नि त।
किन होला?
किन हो त्यो उनको व्यक्तिगत कुरा हो। जुम्लाबाट के छ भने एकजनाले एकचोटिभन्दा दुईचोटि जितेकै छैन, म कहिले चुनाव हारिहाल्छु भन्ने पो हो कि, अथवा जुम्लाबाट नजितेर म काठमाडौँबाट, होइन काठमाडौँबाट जित्ने हो, काठमाडौँबाटै लड्ने हो।
हजुर।
अब जुम्ला एकपटक लड्यो, आफ्नो गृह जिल्ला हो, अब अन्तबाट पनि लड्नु पऱ्यो भनेर पार्टीले अब यहाँबाट दियो कि त्यो अर्काको प्राइभेट कुरा हो। तर हामीले, म भन्न चाहन्छु कि हामीले भोट चाहिँ दिने कसलाई? बालेनलाई दिने कि हर्कलाई दिने कि रविलाई दिने कि कुलमानलाई दिने? म त सिधै यहीँ भन्न चाहन्छु, तपाईँहरू एक म नेता, एक मेरो पार्टी, एक मेरो कुरा सुन, एक मेरो कुरा सुन भन्दा भन्दा लास्टमा तपाईँले जिताउने भनेको यहीँ अरू पार्टीलाई हो, होइन? तपाईँ
तर रविले त भनिसके हामी नयाँहरू मिल्न, म जुनसुकै मूल्य चुकाए पनि चुकाउन तयार छु, म मिल्छु भनिसकेका छन्।
होइन, फेरि कुरा यस्तो पनि छ नि त, मुखले एउटा बोल्ने, व्यवहारले अर्को गर्ने।
त्यस्तो गर्नुहुन्छ रवि लामिछानेले?
सुन्नु
तपाईँले आरोप नलाउनुहोस् न त्यति।
न, रवि लामिछानेलाई त्यो कुनै नेपालका एउटा व्यक्तिलाई त्यो तपाईँको दुधले ननुहाएर शुद्ध पवित्र हो भन्न यहाँ कसैलाई सम्भव छैन। यो नेपाल हो, यहाँ को कहाँबाट परिचालित हुन्छन् र को कहाँबाट यहाँ घुस खाएर दुनियाँलाई जनतालाई पागल बनाउँछन्, यो यहाँ थाहा हुन्छ।
भनेपछि तपाईँको कुराबाट प्रश्न बुझियो, बालेन, हर्क, रवि, कुलमान घिसिङको विरोधी हो तपाईँ।
कुलमान विरोधी होइन, सुन्नु न, अब विरोधै भन्नु न, अहिले विरोधी नै हो।
त्यसरी कुरा गर्दै हुनुहुन्छ सर तपाईँ।
कसरी भन्नु न, कसरी मलाई गाली गरी गर्ने?
किन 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 किन
हामीले भोट कसलाई दिने? रविलाई दिने कि बालेनलाई दिने कि हर्केलाई दिने कि कुलमानलाई दिने? दिने चाहिँ कसलाई ल भन्नु न। यी सबैजनाको म समर्थन होइन, खुलेआम यिनीहरूलाई समर्थन होइन, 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 होइन।
भनेपछि तपाईँ नेकपा एमालेको कार्यकर्ता हो, नेपाली काङ्ग्रेसको कार्यकर्ता हो तपाईँ? किन त तपाईँ किन यसै विरुद्धमा बोल्दै हुनुहुन्छ?
सुन्नु, नेकपा एमालेलाई पनि भोट दिया हो, काङ्ग्रेसलाई पनि भोट दिया हो, माओवादीलाई पनि भोट दिया हो, रासपालाई पनि भोट दिया हो, भएभरका पार्टीलाई भोट दिया हो।
अब अहिले नयाँ सुन्नु सुन्नु सुन्नु, माओवादीलाई पनि दिया हो, जुम्ला जिल्लामा हुँदाखेरि माओवादीलाई पनि दिया हो, एमालेलाई पनि दिया हो, कङ्ग्रेसलाई पनि दिया हो, र हुँदा हुँदा ज्ञानेन्द्र शाहीलाई पनि भोट दिया हो, हामीले समर्थन गरेर जिता हो होइन।
माओवादीले दिनुभएको छैन है सर फेरि।
अब अहिले आउनु नयाँ, अब हाम्रो भोट दिन बाँकी भनेको, हामीले मूल्याङ्कन बाँकी भनेको बालेन छन्, हर्क छन् होइन। अब तपाईँको कुलमान भए होइन, रासपाका रवि लामिछाने भए, यो अब यिनीहरू कसलाई भोट दिने? यिनीहरूको विरोध भन्नुहुन्छ। अब यिनले एउटै ठाउँमा पार्टी खोलेर आउनु पऱ्यो नि त, जनताको माग त त्यो हो नि त। कसलाई चाहिँ भोट दिने ल तपाईँ भन्नु न ल। मै त कन्फ्युज छु, गाउँघरका बुढाबुढी कन्फ्युज भएनन्, कसलाई चाहिँ भोट दिने ल? म त भन्छु बालेन, रवि, हर्क, कुलमान एक ठाउँमा आऊ, एउटा पार्टी खोल होइन। जेन्जीहरू देशभरिका देशलाई माया गर्ने युवाहरू, विदेशमा हुने युवाहरू पनि नेपालमा आएर समर्थन गर्न रेडी छन् ल। बालेन, हर्क, कुलमान, रवि लामिछाने तपाईँहरू एक ठाउँमा आएर एउटा पार्टी खोल्नुहोस् होइन, हाम्रो नेपाल भन्ने पार्टी खोल्नुहोस्, अथवा हामी नेपाली भन्ने पार्टी खोल्नुहोस्, अथवा सबैलाई राम्रो हुने एउटा पार्टी खोल्नुहोस्। नेपालका जनता त के विदेशमा हुनेहरू पैसा खर्च गरेर पनि नेपालमा आएर भोट जिताएर तपाईँलाई त्यो दुई तिहाई सरकारभन्दा बढी मत दिन नेपालका जनता रेडी छन्। तर अहिले एउटा जेन्जीको छुट्टै पार्टी, को जेन्जीले समर्थन गरेका छन्, को जेन्जीले विरोध गरेका छन् सरकारको होइन। रविले छुट्टै पार्टी, हर्कले उता मेरो पार्टी छुट्टै पार्टी, यता बालेनले छुट्टै, यता रवि लामिछानेले छुट्टै, जनता कन्फ्युज, कसलाई चाहिँ दिने मतलब भन्नु न। उहाँहरूको त हामीले खुलेआम समर्थन गरे हो। तपाईँहरू जस्तो नयाँ नौजवान युवा आउनुहोस् देशलाई देश परिवर्तन गर्नको लागि। तपाईँहरू जस्तो युवा नआयो भने देश कसरी बन्छ? तपाईँहरू पनि पत्रकार जस्तो मान्छे पनि आउनुहोस्, तपाईँहरू चुनाव लड्नुहोस्, तपाईँको हाम्रो समर्थन छ। उद्यमी आउनुहोस्, व्यापारी आउनुहोस्, विदेशमा बस्ने देशलाई माया गर्ने युवाहरू पनि आउनुहोस्, चुनाव लड्नुहोस्, देश परिवर्तन गरौँ, देश बनाऊ। हाम्रो देश उही पुरानै बनाएर हुन्छ हो कि नै ल भन्नुहोस्। अब हामी कसलाई पो समर्थन गर्ने? कन्फ्युज भएन ल भन्नु। तपाईँ कन्फ्युज त तपाईँ कन्फ्युज हुनुहुन्छ कि नै ल भन्नु? तपाईँले कसलाई मत दिने ल भन्नुहोस्? तपाईँ कसलाई मत दिने ल मलाई भन्नुहोस् त, कन्फ्युज छ कि छैन?
भनेपछि तपाईँ कन्फ्युज हुनुभयो
हजुर म कन्फ्युज, नेपालका धेरै जनता कन्फ्युज छन्।
अलिकति। तपाईँलाई यदि यिनीहरू मिलेनन् भने, नयाँ भनेका पार्टीहरू मिलेनन् भने तपाईँले कुनलाई चाहिँ अलिकति
हजुर त्यो हात लाग्यो सुन्ने हो, हात लाग्यो सुन्ने हुन्छ।
किन कसैले नदिने?
सुन्नु कसरी भने, बालेन पनि देशलाई म केही गर्छु भनेर देशलाई माया गर्ने एउटा युवा हुन् होइन। ल हर्क पनि मलाई दिनु म गर्छु भनेर माटोलाई माया गर्ने एउटा म पनि गर्छु भनिरहेछन्। कुलमान पनि त राम्रै काम गरिरहेको, एउटा राम्रो काम गरिरहेको व्यक्ति हो होइन। रवि लामिछाने पनि ल ठिक छ म पनि गर्छु, नयाँ युवा हो भनेर आइरहेछन्। त कसलाई चाहिँ दिने म ल तपाईँ आफै भन्नु न, ल कसलाई चाहिँ दिने? अब यिनीहरू आफ्नो पार्टी खोल्ने, यिनीहरूका मत बाँडिने, लास्ट जित्ने भनेको उही अरू पार्टीले हो।
किन यिनीहरू मिल्न किन नसकेका होला? के केमा यिनीहरूको सर्ट होला?
हजुर
किन नमिल्न सकेका होला यिनीहरू?
अब यिनीहरू किन नमिल्नु? त्यही पद घमण्ड होइन। नेपालमा नेपालका नेताहरूलाई जबसम्म पद र प्रतिष्ठाको घमण्ड हट्दैन तबसम्म यो देशमा राम्रो विकास गर्ने व्यक्ति आउँदैनन्। किन भन्नुहोस्?
हर्क साम्पाङले त रवि लामिछानेको त्यो स्रोत खुलाउनु पर्यो भनेका छन्।
जस्तो कि
धरोटी कहाँबाट आयो त्यत्रो धरोटी जमानत बुझाउने पैसा कहाँबाट आयो भन्ने कुरा विरोध गरेका छन्।
अब यस्तो छ कि, यस्तो के हर्क साम्पाङले कुरै नबुझी अर्का कुरा काट्नु।
कसले हौ?
सुन्नु सुन्नु, हर्क साम्पाङले रवि लामिछानेले अरूको विरोध, बालेनको विरोध गर्नु, बालेनको अरूले विरोध गर्नु होइन।
कसरी कुरा? अब मेयर साहब जस्तो मान्छेले कुरा नबुझ्लान् भने तपाईँ हामी जस्तो सर्वसाधारण थोरै हुन्।
एउटा यस्तो छ क्या, कुन ठाउँमा कसरी बोल्ने, आफूले कहाँ बोल्ने, देशको एउटा मेयरले कानुन भनेको के हो, संविधान भनेको के हो, देशका अहिलेका युवाले के चाहिरहेछन्, त्यो त बुझेर बोल्ने कुरा हो नि त।
नबुझेरै बोल्नु भयो होला त सर, के न के खोर देखेर त बोल्नु भयो होला नि।
त्यो बोल्ने त बालेन र हर्क रविसँग मिलेर सहकार्य गर्ने हो नि त। उनले पूर्वमा मात्रै पार्टी खोलेर हुन्छ त, हाम्रो पश्चिममा पार्टी खोल्नु परेन। हाम्रो पश्चिमबाट भोट चाहिएको छैन र उनलाई, रविलाई चाहिएको छैन, बालेनलाई चाहिएको छैन, सबैलाई चाहियो नि त। पद र प्रतिष्ठा भयो म हो भन्ने कसैको कुरा नसुन्ने होइन, म नेता हो भन्ने त्यसरी त हुँदैन नि त। यहाँ जबसम्म यिनीहरू सबै छन् नि, अहिलेका जेन्जी नेता हुँ मै हुँ भन्नेहरूलाई पनि म भन्छु है, तपाईँहरूको आन्दोलन तपाईँले गरेर भए होइन, त्यो तपाईँहरूको प्लान पनि थिएन। यहाँ त स्याल मार्दाखेरि बाघ मर्याको कुरो हो, भएको कुरा होइन,
है, जेनजी आन्दोलनले स्याल मार्न खोजेको थियो, बाघ मरेको हो।
बाघ मर्या हो भएको कुरा हो। यहाँ देशका सुन्नु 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 सुन्नु, देशका युवाहरू, यो देशका युवाहरू सामन्ती चोर दलाली नेताहरूको कारणले गर्दा नेपालका नेताहरू अति नै भएछन्, अति नै भए।
यसको आरोप नलगाउनुहोस् ल। कसरी भन्नुभयो ल भन्नु त?
सुन्नुहोस् है, अझ पनि नेपालका युवाहरू यिनीहरूले हामीलाई शासन गरेर यिनीहरूले हामीलाई दास बनाएको रिस अझसम्म पनि नेपाली जनतामाथि पुरा भएको छैन।
होइन? नेपाली जनतालाई यिनीहरूले यत्रो वर्ष शासन गरेर, नेपालका जनताको यत्रो वर्ष यिनीहरूले खुन पसिना चुसेर, नेपाली जनताको करबाट यिनीहरूले चिल्ला गाडी किनेर पोहोरसम्म बाइक चढ्ने नचढ्न सक्ने हैसियत भएकाहरूले आज काठमाडौँमा घर किनेका भएर, आफ्ना मान्छेलाई जागिरमा खुवाएर, आफ्ना मान्छेलाई पुलिस प्रशासन, प्रहरी प्रशासन, वकिल अड्डा अदालतमा भर्ती गरेर नेपाली जनताहरू चुर भएको थिए, होइन? त्यो चुरको एउटा सानो टेलर हो जेनजी आन्दोलन भनेको हो। त्यो टेलर देखाउन खोज्या हुन् नेपाली जनताले। सरकार त अहिले चाह्यो भने यो सरकार पनि ढलाउन सक्छ नेपाली जनताले, पहिलाको सरकार पनि ढले देख्नुभयो टेलर। नेपाली जनताले चाह्यो भने यस्ता टेलर त जति पनि देखाउन सक्छन्। तर यहाँ जेनजी नेताहरूले म हो जेनजी आन्दोलन मै हो मैले गरे भनेर यो भन्न आवश्यकतै छैन।
ए
तपाईँहरूले माखो मारे होइन, हामीले देखा हो। नेपाली जनताको त्याग र तपस्याले जेनजी आन्दोलन सफल भयो हो, होइन? र अहिलेका यी कुलमान चाहे रवि चाहे बालेन चाहे तपाईँको हर्क साम्पाङ, यिनीहरू जनताको फ्यान फलोइङ छ भन्दैमा पनि त्यो दुई चार पार्टी खोल्ने, दुई चार मत ल्याउने, पार्टी खल्याउने, जनतालाई पागल बनाउने काम पनि नगर्नु होला भन्न चाहन्छु म। तपाईँहरू एक ठाउँमा आउनुहोस्, एउटै पार्टी खोल्नुहोस्, नेपालका जनताले तपाईँलाई हातले होइन निधारले पनि भोट दिन रेडी छन्। होइन भने नेपाली जनतालाई एउटाले एउटा पार्टी खोल्यो, अर्कोले अर्को पार्टी खोल्यो, कोहीले जेनजी सरकार विरोध गरिरहेको छ, कोहीले सपोर्ट गरिरहेको छ, कोही आन्दोलन गरिरहेको छ, देश यसरी बन्छ।
यो सरकार पनि देशी विदेशी शक्तिले बनाएको भन्ने कुरा छ नि सर, के हो?
यो सरकार त यस्तो हो, सुन्नुहोस्, यो सरकार जब जेनजी सरकार हुने बित्तिकै जब एयरपोर्टको नेतृत्व गर्ने जो हाम्रो साथीहरू थियो 7-8 जना, होइन, जब त्यो साथीहरू लगायत 3-4 जना हामी पनि तपाईँको आर्मी हेडक्वार्टरसम्म पुग्या हो।
हजुर।
पुगेर तपाईँको हामीले पनि राष्ट्रपति र आर्मीसँग समन्वय गरे हो। हामीले के भन्या हो भने सिधै सडकबाट हामी प्रधानमन्त्री बनाउँछौँ, होइन, उसले मन्त्रीमण्डल गठन गर्छ, सरकार उसैले चलाउँछ। हामीले भनेको उहाँले त्यो नमानिसकेपछि हामी निस्क्या हो। पछाडिको यो कुन तत्त्वले के गरेर भारत र चाइना कसको चलखेलमा सरकार बन्ने त्यो चाहिँ मलाई थाहा छैन।
ए त्यसो हो, तपाईँले पनि त्यही भन्नुहुन्छ, जेनजीले बनाएको सरकार होइन?
ओ म त्यही म जे छ त्यही भन्ने हो। यो सुन्नु न, जेनजीभित्र जेनजीको अध्यक्ष को थियो त ल भन्नु न। मैले अघि भने त स्याल मार्न जाँदा बाघ मर्या मैले भने त, यो उदाहरण त बुझ्नुभयो नि। तपाईँको जेनजीको नेतृत्व गर्ने को त? नेतृत्व को थियो? कोही थिएन। नेपालका युवाहरूले यिनीहरूले 15, 20, 50 वर्ष हामीलाई शासन गरेको जनताले टेलर देखाउन्। जनताले चाह्यो भने नेपालका नेताको हरिबिजो गर्न तयार सक्छन्, जनतालाई अति गऱ्यो भने जनताले के गरिदिन सक्छन् भनेर टेलर देखाउन खोज्या हुन्।
हजुर
यी बिचमा बसाहरू आफू देखिनलाई हिरो बन्न गएका हुन्, अरू केही होइन।
हजुर।
यिनीहरूको नेतृत्व हुन्थ्यो भने देख्नु भएको थियो यिनीहरूको नेतृत्व? तपाईँ आन्दोलनमा जानुभएको थियो, तपाईँले देख्नु भएको थियो यिनीहरूको नेतृत्व? कसैको नेतृत्व थिएन आन्दोलनमा। जनता जो तपाईँ आफू पत्रकार जानुभयो, अर्को शिक्षक गए, होइन, पुलिस प्रशासन ड्युटीमा नभए व्यक्ति पनि आन्दोलनमा गएका छन्, शिक्षकहरू गएका छन्, पत्रकार गएका छन्, बुद्धिजीवीहरू गएका छन्, पढ्ने विद्यार्थी त झन् जाँदै गएका छन्। भने यो के त्यो जेनजी आन्दोलन गर्दाले मात्रै आन्दोलन गरे थोडी हो र, हो कि नै ल भन्नु? अनि अब भने यो सरकार के हो भने यो सरकार तपाईँको चुनाव गराउने, यहाँ जो सरकारमा आउँछन् यी सबै डरमा सरकार चलाउने हुन्। कुरो बुझ्नुभयो नि? निशर्त बिना डर यदि यहाँ सरकार कसैले चलायो भने नेपालका 500 जना नेता एक महिनाभित्र जेल जान्छन्। ल मलाई भन्नुहोस्, यो घुसखोरी पुलिस पनि जान्छन्, घुसखोरी तपाईँहरू जस्ता पत्रकार पनि जेल जान्छन्, पार्टीबाट परिचालित पैसा खाएर न्युज लेख्ने पत्रकार पनि जान्छन् जेल, होइन?
कृष्ण रोका जस्तो।
सुन्नु सुन्नु, पत्रकार पनि जेल जान्छन्, घुसखोरी पैसा खाएर चोर दलाली गर्ने यी वकिलहरू पनि जान्छन्, काला कोटीहरू यिनी पनि जान्छन् जेल।
हजुर जान्छ। हो, हाम्रो ईश्वर मगरले पनि अस्ति डिल गरेर कागजात गर्नु।
सुन्नु सुन्नु सुन्नु, यी काला कोटीहरू जो पैसाको बार्गेनिङ गरेर न्यायमा न्याय दिन्छन् नि, यी न्यायालयका यी दलालीहरू गरिब दुखी जनताको आवाज नसुनेर नेता र पैसाको पावरमा न्याय दिने यी न्यायालयका यी व्यक्तिहरू पनि जेल जान्छन्।
हजुर हजुर।
500 जना शीर्ष स्थानका नेताहरू पनि जेल जान्छन्, पैसा खाएर न्युज लेख्ने तपाईँहरू जस्ता पत्रकार पनि जान्छन्, जेल जान्छन्, होइन?
जान्छन् जान्छन्
अनि पैसा खाएर राजनीति गर्ने तपाईँ हामी जस्ता यी मिडियामा आएर बोल्ने छन् नि, यी चोरहरू पनि जेल जान्छन्।
जान्छन्। तर सही सही
कुनै यो देशको सच्चा देशलाई माया गर्ने एउटा प्रधानमन्त्री आयो भने एकै दिनमा 1500 जना जेल गयो भने यिनको सम्पत्ति छानबिन गरेर, सुन्नु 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 सुन्नु, यिनको सम्पत्ति छानबिन गरेर 1500 जना यी दलालीलाई हाल्यो भने एक महिनाभित्र झन्डै झन्डै 6 खर्ब रुपियाँ पैसा आउँछ।
आयो भने रवि लामिछाने बालेन शाह प्रधानमन्त्री भयो भने हाल्छन्।
त्यो 6 खर्बले नेपालमा तपाईँको 15,000 जनालाई रोजगार दिने फ्याक्ट्री खोल्छन्। त्यस्तो व्यक्ति चाहिएको छ क्या यहाँ। यहाँ जो छन् झोलेगिरी छन्, कसको सपोर्ट गर्नु भने जसको सपोर्ट गर्यो त्यो झोले निस्किन्छ।
त्यही भएर सपोर्ट नगरेर चुपचाप लाएर बस्नुभयो।
कसैको सपोर्ट यहाँ तपाईँको यहाँ बोलेर सपोर्ट गरेर म यसको सपोर्ट भन्नु, जसको सपोर्ट गर्यो त्यो तपाईँको झोले। यो पनि यो नयाँ आयो युवा नेता हो, यो पो देशलाई माया गर्दो रहेछ भन्यो, त्यो पनि तपाईँको पदसम्म जनताको फन्ड ब्यालेन्स कमायो, अलिअलि पैसा कमायो, अलि दुई चार चुरपिरी गर्यो, त्यतिसम्म हो क्या। देशलाई सच्चा माया गर्ने युवा एउटा सपुतको आवश्यकता छ क्या यहाँ।
बालेन शाह जस्तो, रवि लामिछाने जस्तो।
अब बालेन पनि होइन, बालेन पनि, रवि पनि, हर्क पनि, अहिले कोहीलाई सपुत मान्दैन म। यिनीहरू पनि तपाईँको एक ठाउँमा मिल्छन् र पार्टी खोल्छन्, सच्चा देशलाई माया गर्छन् भने हो यिनको समर्थन हो, खुलेआम समर्थन उहिलेदेखि आइरहेछौँ हामीले। होइन यिनीहरू पनि पार्टी खोल्ने, नेता बन्ने, उही पुरानै नेताको शैली जस्तो स्यालुट हानेर तपाईँको मन्त्री हुने,
प्रिके सलाम, रातो कार्पेटमा प्रिके सलाम।
रातो कार्पेटमा हिँड्ने र आफ्ना आफन्तलाई जागिर खुवाउने हो भने नेपाली जनता, हामी नेपाली जनता जहिले हामीले सती सरापेको देश भन्छन् नि, हामीले यिनलाई भोट दिनुपर्ने, यिनले जे भन्यो त्यही मान्नुपर्ने, यिनको सपोर्ट गरिदिनु पर्ने मात्रै काम हुन्छ हाम्रो।
हस् सर, समय संवादको।